सुदूरपश्चिम प्रदेशको हवाई सेवा विकासमा ब्रेक लागेको छ। हवाई सेवामा सुदूरपश्चिम प्रदेशका नागरिकको पहुँच केवल 10% मात्र देखिएको छ। यहाँ हवाई सेवाको ठूलो सम्भावना भएर पनि प्रदेश र स्थानीय तहबाट आफ्नो क्षेत्रको हवाई नीति नहुँदा हवाई सेवाको दृष्टिकोणबाट सुदूरपश्चिम प्रदेश निकै पछाडि देखिन पुगेको धनगढी विमानस्थल कार्यालयका प्रमुख गणेश बहादुर सिंहले बताएका छन्। उनले भनेका छन्, संघीय सरकारले त बजेट मात्र दिने हो। यहाँको पर्यटन विकासमा ठूलो योगदान पुगाउने गरी प्रदेश र स्थानीय तहसँग स्पष्ट नीति नै भएको पाइएन। हवाई सेवाको विकास र विस्तारमा प्रदेश र स्थानीय सरकारको कुनै खाका नै भेटिँदैन। आर्थिक वर्ष 2080-81 को संघीय बजेटको बुँदा 192मा भनिएको थियो, धनगढी विमानस्थलको स्तरोन्नति गरी क्षेत्रीय विमानस्थलको रूपमा विकास गरिनेछ। त्यसअघि 2079-80 को बजेटको 101 र 102 बुँदामा समेटिएको थियो। धनगढी विमानस्थललाई स्तरोन्नति गरी क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गरिनेछ। आन्तरिक हवाई सेवाको गुणस्तर अभिवृद्धि गर्न र पहुँच विस्तार गर्न डडेलधुरा र टिकापुर विमानस्थलको स्तरोन्नति गरिनेछ। 2078-79 को बजेटमा पनि त्यस्तै आश्वासन थियो। भनिएको थियो, टिकापुर र डडेलधुरा विमानस्थलको स्तरोन्नतिका लागि बजेटको व्यवस्था गरिएको छ, तर कार्यान्वयनमा अहिलेसम्म केही पनि देखिएको छैन। बैतडीको पाटन विमानस्थलमा नियमित उडान गर्ने भनेर धावन मार्ग र एप्रोन पिच नै गरिएको थियो। 590 मिटरको धावन मार्ग र एप्रोन पिच गर्न तथा विमानस्थलको कार्यालय भवन निर्माणमा 16 करोड रुपैयाँ भन्दा बढी खर्च भइसकेको छ। कालोपत्र भएपछि प्रत्येक बिहिबार धनगढी पाटन उडान गर्दै आएको समिट एयरले 2078 चैत्र 10 गते अन्तिम उडान भरेको थियो। त्यसयता पाटन विमानस्थलबाट कुनै उडान हुन सकेको छैन। 2035मा सञ्चालनमा आएको सो विमानस्थल माओवादी युद्ध सुरु भएकै वर्ष 2052 देखि बन्द छ। डोटीको दिपायल विमानस्थल 2077मा पिच भयो, तर नियमित उडान हुन सकेको छैन। 6.75 करोडमा 4 वर्ष लगाएर पक्की बनाएको विमानस्थलमा केही समय समिट एयर र नेपाल वायु सेवा निगमले धनगढीबाट उडान गरे पनि अहिले विमानस्थल बन्द छ। दार्चुलामा उडान नहुने कच्ची विमानस्थल छ। कञ्चनपुरको महेन्द्रनगर, कैलालीको टिकापुर र अछामको कमल बजार उडान नहुने कच्ची विमानस्थल हुन्। कमल बजार विमानस्थल 2058मा माओवादीले आक्रमण गरेपछि परीक्षण उडान समेत गर्न नपाउँदै बन्द भएको थियो। कैलालीको धनगढी, बाजुरा, अछामको साफेबगर विमानस्थलमा पनि उडान भइरहेको छ, तर सञ्चालनको सूचीमा रहे पनि दुर्गम क्षेत्रका विमानस्थलमा जहाज र यात्रुको अभावमा सातामा एक वा दुईवटा मात्रै उडान हुने गरेको पाइएको छ। धनगढीमा भने रात्रिकालीन उडान समेत हुँदै आएको छ। सुदूरपश्चिममा नियमित उडान हुने एकमात्र धनगढी विमानस्थल नै हो।